नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's learn PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोगले प्रत्येक वर्ष आफ्नो वार्षिक कार्यतालिका निकाल्ने गर्दछ र यसपटक पनि आब 81-82 अथवा आउँदो आर्थिक वर्षको लागि वार्षिक कार्यतालिका लोकसेवा आयोगले निकालिसकेको छ। कुन पद कहिले खुल्छ र त्यसको विज्ञापन कहिले हुन्छ, परीक्षा सञ्चालन कहिले हुन्छ, लिखित परीक्षा नतिजा कहिले र अन्तर्वार्ता तथा सिफारिस कहिले हुन्छ भन्ने सन्दर्भमा लोकसेवा आयोगको वार्षिक कार्यतालिका 1 र 2 यहाँ राखिएको छ। लोकसेवा आयोगले विशेष गरी निजामती सेवा, त्यसै गरी स्वास्थ्य सेवा, व्यवस्थापिका संसद, राष्ट्रिय मानवाधिकार सेवा तथा सङ्गठित संस्था र यता प्रहरी, नेपाली सेनाको पनि विज्ञापन गर्ने तथा परीक्षा सञ्चालन गर्ने गर्दछ। यस सन्दर्भमा यहाँ हामीले लोकसेवा आयोगको वार्षिक कार्यतालिका सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ। यहाँहरूलाई यस भिडियोमा हार्दिक स्वागत गर्दै आजको सामग्री सुरु गरौँ। लोकसेवा आयोग आब 81-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका 1, निजामती सेवा, नेपाल स्वास्थ्य सेवा, व्यवस्थापिका संसद सेवा तथा राष्ट्रिय मानवाधिकार सेवाका विभिन्न पदहरूको विषयमा यहाँ राखिएको छ। वार्षिक कार्यतालिका 1। राजपत्राङ्कित विशिष्ट श्रेणी अथवा सचिवहरूको पदपूर्तिको किसिम चाहिँ बढुवा मात्रै हुने गर्दछ, खुला छैन, जसको आवश्यकता अनुसार विज्ञापन गरिन्छ र बढुवा पनि हुने गर्दछ। यसको विज्ञापन हुने गरेको छैन। राजपत्राङ्कित प्रथम श्रेणी प्राविधिक र अप्राविधिक तथा अधिकृत प्रथम, यो चाहिँ सहसचिव सरहको पद हो र खुला आप र बढुवा पदपूर्तिको किसिम रहेको छ र प्रतिशत निर्धारण भदौ र असोजमा हुन्छ भने विज्ञापन सूचना प्रकाशन असोजको अन्तिम बुधबार हुने गर्दछ। परीक्षा सञ्चालन मङ्सिरमा, लिखित परीक्षा नतिजा पुस माघमा र अन्तर्वार्ता तथा सिफारिस फागुन चैतमा हुने गर्दछ। राजपत्राङ्कित द्वितीय श्रेणी प्राविधिक र अप्राविधिक तथा अधिकृत द्वितीय श्रेणी, यो भनेको उपसचिवको प्रतिशत निर्धारण भदौ असोजमा, असोजको अन्तिम बुधबार विज्ञापन हुन्छ भने पुस माघमा एक्जाम, फागुन चैतमा नतिजा प्रकाशन र सिफारिस चाहिँ चैत वैशाखतिर हुने गर्दछ। त्यसैगरी स्वास्थ्य सेवा 11 र 9 को खुला र बढुवा भदौ असोजमा प्रतिशत निर्धारण, असोजको अन्तिम बुधबार विज्ञापन, त्यसपछि पुस माघमा परीक्षा सञ्चालन, माघ चैत फागुन चैतमा लिखित परीक्षा सञ्चालन र चैत वैशाखमा चाहिँ सिफारिस तथा अन्तर्वार्ता हुने गर्दछ। राजपत्राङ्कित तृतीय श्रेणी प्राविधिक असोज अथवा कार्तिक प्रतिशत निर्धारण गरिन्छ। कार्तिकको अन्तिम बुधबार विज्ञापन हुन्छ, माघ फागुनमा परीक्षा हुन्छ र चैत वैशाखमा नतिजा निकालेर जेठ असारतिर चाहिँ सिफारिस हुने गरेको छ। स्वास्थ्य सेवा आठौँ तहको असोज कार्तिकमा प्रतिशत निर्धारण, कार्तिकको अन्तिम बुधबार विज्ञापन, माघ फागुनमा इक्जाम, त्यसपछि चैत वैशाखमा लिखित नतिजा प्रकाशन र जेठ असारतिर अन्तर्वार्ता तथा सिफारिस हुने गर्दछ। त्यसैगरी स्वास्थ्य सेवा सातौँ तहको असोज कार्तिकमा प्रतिशत निर्धारण, कार्तिकको अन्तिम बुधबार चाहिँ भ्याकेन्सी हुन्छ भने माघ फागुनमा इक्जाम, चैत वैशाखमा त्यसको लिखित परीक्षाको इक्जाम र जेठ असारमा सिफारिस हुने गर्दछ। अब लागौँ राजपत्राङ्कित तृतीय श्रेणी अपराधिक तथा अधिकृत स्तर तृतीय अथवा यो चाहिँ हाम्रो अधिकृत हो, जसको प्रतिशत निर्धारण कार्तिक मङ्सिरमा, मङ्सिरको अन्तिम बुधबार अधिकृतको भ्याकेन्सी हुने गर्दछ। विशेष गरी यसमा एकदमै धेरै आवेदन पर्ने गर्दछ। माघ फागुनमा पहिलो परीक्षा चाहिँ माघमा इक्जाम भएर फागुनमा रिजल्ट आउँछ। दोस्रो चरणको चैतमा इक्जाम भएर जेठमा रिजल्ट आउँछ र त्यसै गरी त्यसको रिजल्ट लिखितमा चाहिँ साउन भदौतिर चाहिँ सिफारिस गर्ने गरेको छ र रिजल्ट प्रकाशन चाहिँ लोकसेवा आयोगले वार्षिक तालिका अनुसार खासै मिल्दैन, बाहेक अरू सबै चाहिँ मिल्ने गरेको छ। राजपत्र अङ्कित प्रथम श्रेणी अपराधिक तथा सहायक प्रथम भनेको नासु सरह हो। नासु सरहको पुसको अन्तिम बुधबार भ्याकेन्सी हुन्छ र फागुनमा फर्स्ट पेपरको इक्जाम भएर चैतमा रिजल्ट आउँछ। वैशाखमा सेकेन्ड पेपरको इक्जाम भएर त्यसको लिखित नतिजा साउन भदौमा आउँछ भने असोज भदौ असोजमा चाहिँ सिफारिस हुने गरेको छ। त्यसै गरी राजपत्र अनाङ्कित प्रथम श्रेणी प्राविधिक, यो प्राविधिक नासु सरहको पद हो। पुस माघमा यसको प्रतिशत निर्धारण हुन्छ। माघको अन्तिम बुधबार यसको इक्जाम हुन्छ। वैशाखमा अन्तिम बुधबार भ्याकेन्सी हुन्छ। वैशाखमा रिजल्ट प्रकाशन हुन्छ, वैशाखमा इक्जाम हुन्छ, जेठमा लिखित अन्तर्वार्ता लिखित चरणको नतिजा आउँछ र साउन भदौमा चाहिँ यसको सिफारिस हुने गर्दछ। स्वास्थ्य सेवा पाँचौँ तहतिर चाहिँ माघको अन्तिम बुधबार भ्याकेन्सी हुन्छ, वैशाखमा इक्जाम, जेठमा लिखित नतिजा र साउन र भदौमा सिफारिस हुने गरेको छ। राजपत्र अङ्कित द्वितीय श्रेणी अप्राप्ति तथा सहायक द्वितीय श्रेणी यन्त्र खरिदारको चाहिँ फागुन अन्तिम बुधबार भ्याकेन्सी हुन्छ। जेठ असारमा प्रथम चरणको परीक्षा हुन्छ र असोज कार्तिकमा त्यसको चाहिँ सिफारिस हुने गरेको छ। राजपत्र अङ्कित द्वितीय श्रेणी प्राविधिकको चैतको अन्तिम बुधबार भ्याकेन्सी हुन्छ, जेठमा इक्जाम हुन्छ, असारमा त्यसको रिटर्न इक्जामको रिजल्ट आउँछ र साउनमा सिफारिस हुने गरेको छ। त्यसै गरी स्वास्थ्य सेवाको चौथो तहको फागुन चैतमा प्रतिशत निर्धारण, चैतको अन्तिम बुधबार भ्याकेन्सी, जेठमा त्यसको लिखित परीक्षा, असारमा लिखित नतिजा र साउनमा सिफारिस हुने गरेको छ। लोकसेवा आयोगले 81-82 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका 2 अनुसार नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागको समेत यहाँ राखेको छ। तपाईहरुलाई आवश्यक भए हेर्नुहोला, हामीले हाम्रो फेसबुक पेजमा यसलाई फोटो फर्मेटमा राखिदिनेछौँ। सङ्गठित संस्थाको पनि अल्फाबेटिकलबाट विभिन्न सङ्गठित संस्थाहरूको पनि यहाँ वार्षिक कार्यतालिका राखिएको छ। तपाईहरुले कुनै तहको कुनै सङ्गठित संस्थाको तयारी गर्दै हुनुहुन्छ भने पनि यहाँ हेर्नुहोला। विशेष गरी साउन भदौ असोज साउनदेखि नै भ्याकेन्सी हुने क्रम सुरु हुन्छ र सिफारिस चाहिँ असारसम्म चाहिँ गरिसक्छ लोकसेवा आयोगले। कर्मचारी सञ्चय कोष, चिकित्सा विज्ञान, राष्ट्रिय प्रतिष्ठान लगायतका को भ्याकेन्सी फागुनमा हुन्छ र यसरी अदालतमा मुद्दा विचाराधीन रही पदपूर्ति प्रक्रिया रोकिएका निकायको हकमा आदेश प्राप्त भएमा पदपूर्ति प्रक्रिया सञ्चालन गर्छ। अदालतको आदेश फैसला तथा फैसला कार्यान्वयनको क्रममा उल्लेखित कार्यतालिकामा फेरबदल हुन सक्छ। पदपूर्ति सम्बन्धी विज्ञापन सम्बन्धी सुरक्षा निकाय संस्थाबाट नै हुन्छ। सङ्गठित संस्थाको हकमा चाहिँ निजामती सेवा तथा राष्ट्रिय मानवाधिकार तथा स्वास्थ्य सेवाको हकमा चाहिँ लोकसेवा आयोगमा नै त्यहाँ भ्याकेन्सी हामीले देख्न सक्दछौँ। यसरी लोकसेवा आयोगले अर्को वर्ष पदपूर्ति हुने वार्षिक कार्यतालिका निकालेको छ। यही अनुसार तपाईहरू तयारी गर्नुहोला। विशेष गरी हामीले नासुको अन्तिम बुधबार, पुसको अन्तिम बुधबार भ्याकेन्सी हुन्छ र अफिसरको अन्तिम मङ्सिरको अन्तिम बुधबार र खरिदारको चाहिँ चैतको अन्तिम बुधबार भ्याकेन्सी हुन्छ। हेर्नुहोला माघको। यसरी यो सामग्री तपाईहरुलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। यो सामग्री हामीले हाम्रो फेसबुक पेजमा फोटो फर्मेटमा पनि राखिदिएका छौँ। तपाईहरुलाई आवश्यक परेमा लिनुहोला भन्ने अनुरोध गर्दै बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।